लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका पूर्व केन्द्रीय सदस्य महेन्द्र गुप्त प्रशान्तले पार्टीमा तानाशाही प्रवृत्ति हावी भएको बताएका छन्। लोकतान्त्रिक पार्टी भएको दावी गर्ने लोसपाले आफू आवाज उठाएकै कारण कारबाहीमा परेको उनले बताए।
पार्टीमा लोकतान्त्रिक तरिकाले मन्त्रीको चयन हुनुपर्छ भनेर मैले एउटा सामान्य पोस्ट चाहिँ फेसबुकमा गरेको थिएँ। न कुनै राजनीतिक दलको नेतालाई गाली गरेको थिएँ, न मैले पार्टीलाई गाली गरेको थिएँ। मात्रै मन्त्रीमा एउटा युवालाई पनि चान्स देऊ भनेर मैले भन्दाखेरि गैर लोकतान्त्रिक तरिकाले मलाई चाहिँ पार्टीबाट कारबाही गरियो। कुनै किसिमको मलाई स्पष्टीकरण सोधिएन।
पार्टीले कारबाही गरी पार्टीबाट हटाएपछि बिहिबार भैरहवामा पत्रकार सम्मेलनको आयोजना गरी गुप्ताले केही व्यक्तिहरूले पार्टीमा तानाशाही अपनाएको गुनासो गरे। उनले कसैको नाम नलिँदै मर्चवारबाट निर्वाचित केन्द्रीय सांसद र प्रदेश सांसदले मनोमानी र तानाशाही तरिकाले पार्टी चलाएको आरोप लगाए।
तपाईँलाई आफै पनि थाहा छ रूपन्देहीको सबभन्दा पुरानो तानाशाहको हो भनेर। तपाईँलाई आफै थाहा छ मधेसको नाममा अहिलेसम्म मर्चवारको विकास हुन नदिने को हो भनेर। तपाईँलाई अहिलेसम्म थाहा छ मर्चवारमा शासक भएर, गद्दाफी भएर, किमजोङ भएर अहिलेसम्म मर्चवार कसले चलाएको भने त्यो सबै तपाईँहरूलाई थाहा छ। केही सांसदहरू तानाशाह भएको छन् लुम्बिनी प्रदेशमा, खास गरेर मर्चवारका केन्द्रीय सांसद, भैरवाका प्रदेश सांसद, उहाँहरूको तानाशाह प्रवृत्तिको मैले विरोध गरेको, उहाँको व्यक्तिगत विरोध होइन, तर उहाँको तानाशाह विचारधाराको विरोध गरेको मैले।
को को हुन् भनिदिनु नि त, को को हुन्?
गुप्ताले विगत 2 दशकदेखि मधेसको हितका लागि काम गर्दै आएको र मधेसी जनताको सुख दुःखमा सहभागी हुँदै आएको बताउँदै आगामी दिनमा पनि कसैको दबावमा परी यसबाट पछि नहट्ने बताए। मधेसको विकास, अधिकार सम्पन्न मधेस, स्वतन्त्रता, मधेसी पहिचान र विभेद विरुद्धको आन्दोलनमा आफ्नो महत्त्वपूर्ण भूमिका रहेको दावी गरेका गुप्ताले पार्टीभित्र लोकतान्त्रिक पद्धतिको अभाव र नयाँ पुस्तालाई अवसर नदिएकोमा असन्तुष्टि व्यक्त गरे। उनले पार्टीलाई प्राइभेट कम्पनी जस्तो बनाइएकोमा विरोध जनाएका छन्।